कतिले त पुलिस बोलाइदिने होइन, एन्ड झगडा सगडा गर्ने टाइप पनि हुन्छ नि त साथीहरू। अनि यो मुर्गा कोही पर्दैन त, कसम एउटालाई मुर्गा त म बनाएर छाड्ने हो जसरी पनि।
हस्, धन्यवाद है।
150 रुपियाँ दिनु नि त यार।
त्यसमा त्यहीँ लर छोडिदिनु।
यार कहाँ 150?
कस्तो कुरो गर्ने भाइ, अनलाइन हेर्छौ ल गरौँ है।
ब्रदर एकछिन के थियो भनेको भाइ यार, दाइ यार एकैछिन।
होइन, तपाईँलाई केही पनि भन् भाइ।
ए दा यार त्यो मान्छे त रिसायो त। अनलाइनमा तपाईँ मसँग अनलाइनमा आउनु भएको त होइन नि।
होइन, यता म अर्कोले 100 रुपियाँमा लाने भन्दा के लाने बस्नु भन्नुभएको क्या।
तपाईँ अनलाइनको रेट हेरेर त अनलाइनमा आउनु पऱ्यो नि त brother.
ए सुन्नु न भाइ।
Hello everyone, welcome back to my new vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला। अलराइट, म पनि सन्चै छु। र आजको भिडियो केसँग सम्बन्धित छ भन्ने कुरा चाहिँ हजुरहरूले लगभग लगभग टाइटल र थम्बनेलबाट नै पत्ता लगाइसक्नु भइहाल्यो होला गाइज होइन। र आजको भ्लगमा चाहिँ म चाहिँ प्र्याङ्क गर्नेवाला छु होइन। नेपालमा राइड सेयरिङ एप्सहरू चाहिँ धेरै छ, विशेष गरी काठमाडौँमा पठाउ र इनड्राइभहरू धेरै छ, अनि अरू अरू ठाउँमा पनि छ। तर जुन ठाउँमा धेरै छ त्यहाँ अब समस्याहरू त धेरै आइ नै हाल्छ गाइज होइन। र कतिपय मान्छेहरूलाई चाहिँ होइन, गाउँतिरको मान्छेहरूलाई पठाउ इनड्राइभ राइडरहरूले चाहिँ यहीँबाट यहीँ पनि धेरै भाडा लिएर ठगिरहेको छ भन्नाले अब अलिकति चाहिने भन्दा धेरै भाडा लिइरहेको छ नि त। अनि त्यही भएर यो सम्बन्धी चाहिँ मैले एउटा भिडियो बनाउन लागिरहेको अनि एउटा अफलाइन प्र्याङ्क गरेर हजुरहरूलाई देखाउने छु होइन। अफलाइनमा चाहिँ कसरी मान्छेहरू ठगिन्छ होइन। अफलाइनबाट अफलाइन भनेको चाहिँ कस्तो भने तपाईँको एउटा कुनै एक्सिडेन्ट केसहरू केही भइहाल्यो भने पनि त्यहाँ कुनै भन्ने ठाउँ नै हुँदैन कि। अनलाइन गर्नुभयो भने तपाईँ भाडा पनि सस्तो पर्छ, अर्को कुरा भनेको सुरक्षित पनि हुन्छ होइन। अनि त्यही भएर हामीले अब एक दुईजनालाई ठगेर हामीलाई जिन्दगी भर त पुग्दैन नि त साथीहरू। अनि त्यही भएर नेपालमा जति पनि राइड सेयरिङ एप्सहरू छ त्यसलाई चाहिँ सही सदुपयोग गर्नुपर्छ, किनकि दुरुपयोग गऱ्यो भने पछि सरकारले होइन बन्द गरिदियो भने त हामीहरूलाई नै हो नि त समस्याहरू पर्ने। कतिपय राइडर साथीहरू चाहिँ एउटा घर परिवार होइन पाल्नलाई चाहिँ मजाले पुगिरहेको छ कि अरूको 10-15 हजारको जागिर गर्न परिरहेको छैन नि त। फेरि अब पछि हामीले अब दुरुपयोग गरेर धेरै इस्यु आइसकेपछि त सरकारले बन्द गरिदिन्छ, अनि बन्द गरिसकेपछि हामीहरूलाई फेरि गाह्रो हुन्छ नि त। अनि त्यही भएर आजको भिडियो भनेको चाहिँ कसरी भने अफलाइनबाट कसरी बस्ने ठगिनबाट होइन, अनि अर्को कुरा भनेको अफलाइन सुरक्षित यात्रा हो कि होइन भनेर पनि हजुरहरूलाई मैले प्र्याङ्क गरेर देखाउन चाहन्छु होइन। अब किनकि मलाई त प्र्याङ्कहरू गर्न खासै आउँदैन नि त, किनकि फर्स्ट टाइम प्र्याङ्क गर्न लागिरहेको छ होइन। मान्छेको रियाक्सन कस्तो आउँछ त्यही भएर मैले बुझ्न खोजेको। कतिले त पुलिस बोलाइदिने होइन, एन्ड झगडा सगडा गर्ने टाइप पनि हुन्छ नि त साथीहरू। अनि त्यही भएर अलिकति मान्छे हेरेर भन्दा नि म चाहिँ जस्तो सुकै मान्छे आए पनि प्र्याङ्क गर्न चाहन्छु आज होइन साथीहरू। अन्यथा केही पनि नलिनु होला राइडर साथीहरू, किनकि मेरो सब्सक्राइबरहरू भनेको प्रायः जसो राइडरहरू नै हुनुहुन्छ। यसको सही सदुपयोग गरौँ होइन, दुरुपयोग गऱ्यो भने हामीलाई नै अप्ठ्यारो पर्छ नि त। अनि त्यही भएर त्यही नै हो साथीहरू होइन। आजको प्र्याङ्क भिडियो अन्तिमसम्म हेर्दै जानु होला। म चाहिँ अहिले न्यु रोड गेटतिर आइपुगेको छु। अनि त्यहाँ चाहिँ अब पठाउ इनड्राइभहरू चाहिँ मजाले अफलाइन ट्रिप पनि लाग्छ कि, अब हुन त कति टाइम लाग्छ थाहा छैन, तैपनि अफलाइन चाहिँ मजाले लाग्छ होइन। अनि मैले जो एउटा कस्टमरलाई चाहिँ म प्र्याङ्क गर्छु, अब उहाँको रियाक्सन होइन कस्तो आउँछ के हुन्छ। र आजको भ्लग भनेको चाहिँ अफलाइन राइडबाट कसरी ठगिनुहुन्छ तपाईँहरू भन्न चाहन्छु होइन। अनि भिडियो त्यही सम्बन्धी हुनेछ। म चाहिँ अब यहाँबाट भित्र जानेछु। यहाँतिर राइडर साथीहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। म यहाँ चाहिँ मजाले टिप लाग्छ कि साथीहरू, त्यही भएर म चाहिँ यहाँ टक्क लाएर बस्छु। पठाऊ दिदी। सो गाइज, म चाहिँ अहिले न्यु रोडतिर छु होइन। अब यहाँ एउटा प्र्याङ्क हान्नुपर्ने मान्छे होइन, खोइ अब कस्टमरै भेटेको छैन कि। अब अफलाइनमा चाहिँ कस्टमर भेट्न पुरै गाह्रो हुन्छ होइन, अलिक टाइम लाग्न सक्छ होइन। अनि फेरि कतिले चाहिँ अनलाइनको रेटभन्दा पनि तल दिन्छ नि त। एउटालाई म खतरा प्र्याङ्क हान्छु, प्र्याङ्क चाहिँ हान्न चाहिँ म जसरी नै हानेर छाड्ने हो होइन। बसेर कुरेर हुन्छ के गरेर हुन्छ, हेर्नु होला है त तपाईँहरू। हजुर, अगाडि ट्राफिक छ नि त,
अगाडि जानु। ट्राफिक बसमा त्यस्तो छ, ट्राफिक हुन अगाडि जानु।
कहाँ मारिहाल्छु नि।
मार्दैन हौ, बसिरहेको छ त्यहाँ। बसमा त्यस्तो छ, बसमा त्यस्तो छ ट्राफिक।
हजुर, यसरी समायो भने त फेरि ट्राफिक सोझो छ अरे, ट्राफिकले समाएपछि थाहा हुन्छ।
कतिको सोझो र कतिको बाङ्गो भन्ने हामीलाई थाहा छ नि राम्रोसँग। हामी राइडरहरू हो, हामीलाई थाहा हुँदैन कुन ट्राफिकले के गर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। के हो मुर्गा कोही पर्दैन त, अरू बेला त यतिखेर प्लास्टिक परिसक्नु पर्ने हो। पठाउ पठाउ पठाउ, यत्रो सामान बोकेर हिँड्ने तर पनि किन पर्दैन? पठाउ हो त पठाउ। ओहो हो, पठाउ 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 दिदी पठाउ। मा कसम एउटालाई मुर्गा त म बनाएर छाड्ने हो जसरी नि। ट्राफिक चाहिँ एकदम हेरिरहनुपर्छ फेरि, न त प्लाट्टै आएर चाबी थोपिदिन्छ। पठाउ आन्टी पठाउ पठाउ पठाउ। ट्राफिक खतरा मस्त गफ दिइरहेको छ होइन। अनि पारिपट्टि सेक्युरिटी दिदी पनि मजाले खाना बनिरहेको छ। यतिखेर यही मौकामा प्याट्ट एउटा टिप हान्नु पर्ने, टिपै पाउँदैन यार। 10 मिनट भइसक्यो यहाँ घाममा बसेको। पठाउ पठाउ भनिहाल्यो नि, 100 जना कस्टमरमा एकजना चढ्ने हो कि पठाउमा चाहिँ अफलाइनमा। त्यही भएर टिप पाउनु लास्टै गाह्रो हुन्छ। क्यामेरा देखेर कस्टमर नआयो कि हो यार। पठाउ दिदी पठाउ, कहाँ पुग्ने हो?
सामान पनि छ नि त
यति सानै नबोक्नु, एउटा झोला
सेट गइहाल्यो नि यार कस्टमर। पठाउहरू त है।
त्यहाँ बसिरहेको
अँ हे देखिरहेको छु, समाउनु साथै लगिहाल्छ।
पैसा खान नदिनु।
त्यही गरिखाने त्यो त। दाइ पठाउ
काम छ सर एकछिन।
हुन्छ, काम कहाँ गर्नुहुन्छ बस्नु, यहीँ राखेर जानु, टाइम धेर लाग्छ। एउटा कस्टमर त भेट्दा भेट्दा जस्तो लाग्यो होइन, तर टाइम लाग्छ भन्ने कुरो गरेँ। दाइ होइन त्यो दाइको मुर्गा हान्नुपर्ने त्यसलाई, अब त्यो त अलिकति चलाख टाइपको छ जस्तो छ कि, चलाखै भए पनि हानिदिने हो नि।
20 minutes later.
हजुर हो, कहाँ चाहिँ?
बागबजार जाऊँ न।
बागबजार हुन्छ।
बागबजार।
बागबजार कहाँ चोकैमा?
अँ अँ कति हो?
बागबजार चोकैमा हो? ल हुन्छ बस्नु। कतिमा गइरहनु भएको?
100मा गइरहन्छु।
बस्नु।
नजिक चाहिँ पठाउ सफा 66 रुपियाँ उठ्छ के।
अँ त्यो त हो।
उहाँले चाहिँ के अरे लान्न रे 100मा, नजाने म जान्न भनिदिएको, आउनु कि आउनु रे पछि लाएर
अँ ए
नजिकै छ नि त बागबजार, बर्गर हाउस।
के को जाम हो यो फेरि?
हजुर
अब जाम हुने बेला हुन लाग्यो नि त यतातिर। ए
जाम कोही कोही पनि हुँदैन।
यस्तै यस्तै छ यतातिर जामहरू।
कहाँ
अस्ति यहाँ तपाईँ क्रिकेट हेर्न आउनुभयो भएन?
आयो
आइयो, तपाईँ पनि आउनुभयो हो?
यहीँ पसलै मेरो यहीँ नजिक,
ए ल ठिक छ ल।
यहीँ नजिक हिँडेर 5 मिनट हो मेरो यहाँ।
बवाल रमाइलो भयो नि है, तर के गर्नु हारियो माकुरी।
रेकर्ड छ हो क्यामेरा।
क्यामेरा रेकर्ड छैन त्यो अन मात्रै गरे,
अबे साले, जब माफ करना।
भिडियो अन भएको छैन।
बवाल रमाइलो भयो, 20 रन जति हान्नु पर्छ कि
त्यही भने 120 भन्दा माथि हानेको भएदेखि अलिकति चान्स, तर तिनीहरूलाई नि हम्मे हम्मे परेको थियो नि त। अनि अब जम्मा 106 को त नि छक्का त लास्टमा हाने है।
छक्का तिनीहरूले
अनि
म त त्यही लास्टको ओभर तिनीहरूले जुन धेरै हान्छ नि त्यति बेला हेर्दिनँ क्या, यताबाट हिँड्नै सर उताबाट घुम्न पर्छ कि हामीलाई, यहाँबाट घुमेर फेरि यस्तो पिके हुँदै जानुपर्छ।
हामी यहाँबाट छिर्नु पऱ्यो।
यहाँबाट होइन अगाडिकोबाट छिर्यो भने हामीलाई त
ए हो त हो, त्यहाँबाट त यता घुम्नु पऱ्यो नि त, त्यहाँबाट डाइरेक्ट छिर्नु दिँदैन।
उहाँ घुमेर फेरि उताबाट डाइरेक्ट पाइन्छ, डाइरेक्ट
के गर्ने अब, गर्न त गरे है। मान्छे कति थियो पुरै, म त उता पनि पुरै नेपाली मात्रै देख्छु त यार, उता त्यो अमेरिकाकोमा नि आमा जता पनि नेपालीकै ड्रेस देख्छु त भाइ।
9000 नेपाली थियो अरे त। यहाँ त त्यहाँनिर 1% थियो अरे।
हो हो हो, तपाईँले सही कुरो गर्नु। यसो हेर्दाखेरि नै पुरै नेपाली के, काठमाडौँमा जस्तै के नेपाली नेपाली देख्छु त।
नेदरल्यान्डको एउटा खेलाडीले भन्छ नि यहाँ नेपालमा नआएर खेलेर त भन्छ तिनीहरू। म टियुमा खेलेको हो कि नेपालमा खेलेको हो कि
हजुर हजुर।
अमेरिकामा खेलेको, म कन्फ्युज भएँ भन्छु कि।
ए।
हाम्रो त कुरै छोड्नु न। अनि के को व्यापार व्यवसाय हजुरको यतातिर?
मेरो साडी सुर्ता।
ए, ल ठिक छ ल। के खाना खान जानु भयो कि कहाँ जानु भयो?
त्यहाँ साथीहरू छन् बर्गरमा।
ए हजुर हजुर।
भोक पनि लाग्यो, खाना नखाइकन आएको। मलाई त्यहाँको पुरा एउटा चाउमिन मिठो लाग्छ कि।
ए हो, होइन हामी कुनै ठाउँमा खाइरहनु भइसक्यो त्यो ठाउँको मिठो लागिसक्यो अरू ठाउँतिर खानै मन लाग्दैन कि टेस्ट।
मेन। अरू
फेरि एकै ठाउँमा तपाईँको लगभग लगभग एक डेढ महिना कन्टिन्यू खानु त्यो फेरि त्यो मिठै लाग्दैन। कहिले कहिले।
तपाईँको कहाँ नि घर?
घर मेरो नुवाकोटतिर हो ब्रदर, नुवाकोट शिवपुरी गाउँपालिका वार्ड नम्बर 4।
नुवाकोट कता? ए शिवपुरी।
कहाँ हजुर कता पऱ्यो?
मेरो घर यहाँ ताजल हो यहाँ, अनि उतापट्टि नवलपुर।
ए हजुर हजुर। ए हजुर हजुर। के छ अहिले व्यापारहरू राम्रो चलिरहेको छ कि के छ ब्रदर?
डामाडोल डामाडोल भन्छ अनि यहाँ
डामाडोल छ है। अब दसैँ अगाडितिर केही होला कि?
ल्याउलाइसकेर के गर्ने कसो गर्ने भन्ने।
कति वर्ष हुनुभयो तपाईँले पसल थापेको?
म 72 सालदेखि हो,
ए
दारी आएको थिएन मेरो,
कति वर्ष हुनुभयो अहिले हजुर?
अहिले 28।
28। ए प्रगति केही देख्नुभयो होला नि त यसो अब खाने?
यो पहिला पहिला त्यो कमाइ थियो होइन,
हजुर हजुर।
8-10 लाख कमाउँथ्यो। अहिले चाहिँ 3-4 लाख लसमा छ
ओ my God, 3-4 lakh लसमा।
महिनाको। भाडा साडा 3.5 लाख भाडा, 3.5 लाख भाडा छ।
भाडा कति छ अहिले? कत्रो के तपाईँले एक दुई तलै लिनु भएको छ क्या?
होइन, अन्डरग्राउन्डको सबभन्दा उजो मेरो यो पसलमा हो।
3.5 लाख भाडा?
माछागढीको सबभन्दा राम्रो लोकेसन भएको भन्दा नि अलिकति टप
ए हजुर हजुर।
टप टप
हो अब
स्टप मेरो पसल।
भाडा अनुसारको त कमाइ पनि हुनुपर्ने हो है। यस्तै छ यार व्यापार व्यवसाय अहिले जताततै मन्दी।
स्टाफलाई स्यालेरी दिन
के हो पैसा भएर ननिकाले हो कि नभए नै हो कि नेपालीसँग के हो के हो है?
अहिले मैले अहिले चाहिँ स्टाफलाई दिनु नि अनि मिलाएर गर्छु।
अनि
आज एउटालाई, भोलि एउटालाई।
कतिजना छ स्टाफ?
स्टाफ 5 जना छ।
ओहो के गर्ने अब राख्नै पर्यो है, अब दिनै पर्यो उनीहरूलाई, आफू घाटा छ भनेर नदिने कुरो हुँदैन फेरि। के गर्ने नेपालमा खोइ केही गरेर नि खोइ माथितिर लाग्ने त कि त अलिकति बब्बालै ठुल्ठुलो व्यापार व्यवसाय गर्नेलाई झन् गाह्रै छ। हुन त ऊ सानोलाई चाहिँ फेरि लास्टै गाह्रो हो नि त, तपाईँको ठुल्ठुलो गर्नेको त यताउतातिर एउटाबाट लस भयो भने अर्कोबाट प्रफिट भइरहेको हुन्छ नि त।
हामी त सानो हो नि त हामी त।
हामी एउटै मात्रै हुनेलाई चाहिँ फेरि लास्ट गाह्रो के। मामाले के गरेछ यहाँ? मामाले
मेरो thank you sir, हस् धन्यवाद है।
150 रुपियाँ दिनु नि त यार।
ए होइन यार,
ए मिल्दैन नि यार।
म अर्कोमा आइहाल्थेँ नि त यार, तपाईँले भन्नु 100 रुपियाँमा।
हो त्यही त 100मा अनलाइनमा त हो तपाईँको, अफलाइनमा।
होइन, अनलाइनमा हेर्नुहुन्छ नि यहाँ होइन, त्यहाँ होइन, अनलाइनमा कति आउँछ र त्यो 60 रुपियाँ नै आउँदैन क्या परमेश।
हजुर। ए यार लास्टै घाटा लाउनु भयो नि त तपाईँले,
जहिले पनि म अनलाइनमा आए नि हुनु 70 रुपियाँ केही होइन।
तनाव भयो नि त दाइ यार। त 150 भनेर आएको दाइ यार, यस्तो दाइ
ल कहाँ हुन्छ नि, 100मा त्यसले लान्छ नि भाइ, त्यस्तो गर्नु हुँदैन कि भाइ।
कहाँ भ्याउँदैन नि ब्रदर यार, भ्याउँदैन नि ब्रदर 150 त यार।
होइन पहिले ल त्यसो भए त्यहीँ ल छोडिदिनु,
दाइ यार कहाँ 150।
कस्तो कुरो गर्ने भाइ, अनलाइन हेर्छौ ल, त्यस्तो कुरो होइन।
अब अनलाइनमा तपाईँ मसँग अनलाइनमा आउनु भएको त होइन नि,
यता म अर्कोले 100 रुपियाँमा लाने भन्दा ओके लाने बस्नु भन्नु भएको क्या।
तपाईँ अनलाइनको रेट हेरेर त अनलाइनमा आउनु पऱ्यो नि त ब्रदर।
ए सुन्नु न भाइ, ल तपाईँले पठाऊ उ गर्ने मान्छे होइन, पठाऊ म स्कुटर लिएर नै आउँछु
होइन अनलाइन त हेर्नु पर्दैन ब्रदर, तपाईँको अनलाइनको रेट भएपछि तपाईँ मसँग अनलाइनमा आएको भएदेखि चाहिँ अनलाइनको रेटको कुरा गर्दा हुन्छ।
म 100
मसँग 95 देखाएको छ भने तपाईँले 95 दिँदा पनि केही फरक पर्दैन होइन।
भइहाल्यो, ओके भइहाल्यो त भाइ।
यस्तो हो कि होइन दाइ? अब म चाहिँ के भन्छु भने तपाईँको अफलाइन पठाउ चढिसकेपछि अनलाइनको रेट नगर्नु भन्न चाहन्छु कि। यसरी हुँदैन नि यार, 150 हो। अफलाइनमा त तपाईँको मैले जति बोल्यो त्यति हुन्छ नि त।
ल ल ल ल 200 बिक ल, यस्तो ल्याङ गर्दैन यार,
अनि त्यस्तो होइन ब्रदर एकछिन के थियो भनेको भाइ दाइ यार एकैछिन एक मिनट कुरा सुन्नु।
यस्तो गर्नु हुँदैन ल, मलाई त गऱ्यौ है। ल होइन, त्यो बेला केही पनि भएन भाइ।
Bye bye, tata, good bye, गया।
हेलो ब्रदर, यहाँ ला यार त्यो मान्छे त रिसायो त।
गर्ने प्र्याङ्क हानेको भनेको अब लास्टमा के हो के हो के। दाइ आउनु न यार, तेरि कहाँ रिसाउनु भएको तपाईँ यार?
ए म अहिले आउँछु है।
अनि किन रिसाउनु भएको तपाईँ?
होइन ठिक छ भाइ, नगर भनेको म किन रिसाउनु र?
अब मैले के भन्नु खोजेँ भने तपाईँहरूलाई मैले होइन, म एक दुई कुरा गर्न चाहन्छु।
भइहाल्यो त भाइ, ओके भइहाल्यो ल ठिक छ त।
हजुर हिँड्नु भइहाल्यो होइन,
त्यसमा भिडियो रेकर्ड गरेर जस्तो लाग्यो मलाई फेरि।
त्यो त ठिकै छ होइन। अब अफलाइनमा होइन छैन ब्रदर होइन।
ए यो गयो खै देखाउ त।
या सुन्नु न, अब म यस्तो यस्तो के ब्रदर होइन कि एउटा दुइटा कुरा चाहिँ म हजुरसँग गर्न चाहन्छु।
भयो के भयो कि भाइ, भइहाल्यो नि त, मैले दिइसकेँ त, तिमीले भनेको पैसा दिइसकेँ।
अफलाइन पठाउहरूको बारेमा अलिकति यो मान्छेहरूलाई धेरै ठगिरहेको छ नि त ब्रदर। अब तपाईँको गाउँतिरबाट आउने मान्छेहरूलाई होइन, अब एउटा त्यो हुन हजुरलाई ढिला भइरह होला होइन, तर म एक दुई कुरा चाहिँ गर्न चाहन्छु होइन। अफलाइन पठाउहरूले चाहिँ के गरिरहेको छ भने तपाईँको गाउँतिरबाट आउने मान्छेहरूलाई चाहिँ यहीँबाट त्यही पनि 500 1000 होइन, जे होस् हुन्छ नि, यहाँबाट कतिमा जानु भएको छ भन्छ यतिमा भनेर उनीहरूले ठगिरहेको छ कि। अनि म चाहिँ के भन्छु भने तपाईँहरू अनलाइन गर्नुहोस् कि।
होइन
अब दाइलाई मैले थाहा भइसक्यो, अब तपाईँ यही काम गर्ने यहीँ सधैँ आउने मान्छेहरू हुनुहुन्छ होइन।
म सधैँ आउने हो यहाँ, यहाँ हेर्नु त पठाउमा मैले अनलाइनको
कतिपय मान्छेहरूले चाहिँ अफलाइनले ठगिरहेको छ कि होइन।
यस्तो यस्तो के
अब हुन त मैले नि हजुरलाई ठगे जस्तो लाग्छ होला होइन। म चाहिँ के भन्छु भने तपाईँको अफलाइन चढ्नु भनेको चाहिँ पुरै घाटा हो कि।
उसो नाइने पर्छ
एउटा कुरा भनेको असुरक्षित हुन्छ, अर्को कुरा भनेको तपाईँको पैसा अब हुन्छ नि 50 रुपियाँ आउनेमा 100 रुपियाँ 150 रुपियाँ पऱ्यो, तपाईँको 100 रुपियाँ भनेर आएको 150 रुपियाँ पऱ्यो अहिले, हो कि भन्नु त।
बात तो सही है।
त्यसबाट चाहिँ मेरो चाहिँ युट्युब च्यानल छ होइन, अब यो हेरिरहन्छु होइन, म त्यहाँ पनि आइरहेको हुन्छु होइन ब्रदर।
मैले देखिरहन्छु तिमीलाई।
अब तपाईँलाई मैले 100 रुपियाँ
यो भइहाल्यो, अब भइहाल्यो त भाइ।
होइन एउटा हुन्छ नि त तपाईँको अफलाइन पठाऊ, हजुरलाई त मैले जो 100 रुपियाँ भनेको ठाउँमा 150 रुपियाँ लियो नि त, ठगे जस्तो भयो। अरू अरूलाई त तपाईँको त्यहीबाट त्यही भन्दाखेरि पनि 300 रुपियाँ लिन सक्छ नि त।
होइन ठिक छ, ओके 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 भइहाल्यो।
अब म चाहिँ के भन्छु भने तपाईँहरूलाई मेरो भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन, अफलाइन पठाउ नचढ्नुहोस् होइन। अफलाइन पठाउले चाहिँ ठगिन्छ, एउटा ज्यानको असुरक्षित हुन्छ, मान्छेको लाइफ हो, कुन बेला के हुन्छ भन्ने थाहा हुँदैन नि त ब्रदर, हो कि भन्नु न है।
म बिजी छु भाइ, अहिले जान्छु नि त है। ल thank you thank you thank you.
ल ब्रदर है, अब मैले धेरै लियो जस्तो लागिरहेको छ होइन ब्रदर।
के छ नाम तिम्रो? ठिक छ तिम्रो लागि तिम्रो युट्युबमा च्यानलमा के छ?
मेरो चाहिँ रजित गुरुङ भ्लग हो ब्रदर होइन।
हान नि त फलो यार, तर यो भिडियो चाहिँ नहाल्नु फेरि, मलाई मन पर्दैन कि फेरि।
हो ब्रदर, ल होइन भर्खरै सुरुवात मात्रै हो ब्रदर मेरो चाहिँ होइन।
टाटा हो।
हामी चाहिँ के भन्छु भने ब्रदर, अब तपाईँको अनलाइन गर्नुहोस् होइन, अनि त्यसपछि अनलाइनको रेट दिनुहोस्।
अनि ठिक छ त, ओके ओके केही भएन कि।
यो एउटा व्यक्तिले नराम्रो गरेर अरू अरू व्यक्तिहरूलाई पनि तपाईँको यो उयो परिरहेछ कि।
सब्सक्राइब हान्ने, सब्सक्राइब हान्ने भइहाल्यो नि त।
ल ल ब्रदर ल है, म चाहिँ मेरो रजित गुरुङ भ्लग हो यो तपाईँको।
होइन ठिक छ ठिक छ ठिक छ।
होइन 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 ब्रदर, होइन पर्दैन यार। मैले एउटा जस्तो एउटा भिडियो बनाउनु खोजेँ, किनकि हजुरहरू जस्तो अरूलाई पनि ठगिन्छ, ठगीबाट बच्नलाई चाहिँ अफलाइन आफू नै सचेत हुनु पऱ्यो नि त, मेन कुरा हो कि भन्नु नि त, अरूले ठग्नुभन्दा अगाडि।
ए ठिक छ ठिक छ, त्यही भएर क्या त्यस्तो भिडियो बनाउनु लाग्यो।
हजुर हजुर, अफलाइनले चाहिँ धेरै ठगेको इस्यु आयो कि तपाईँ राम्रो काम गर्नेलाई नै अब हुन्छ नि त, ए पठाऊ भन्न साथै मान्छेहरूलाई चाहिँ पुरै इग्नोर के, ए पठाउले मलाई यहीँबाट यहीँ पनि ठग्यो भनेर मान्छेहरूको गलत नजर आयो कि ब्रदर।
के अरे नाम रजत के भनेको अरे?
भयो भाइरल साइरल केही पनि होइन ब्रदर होइन, म भर्खरै सुरुवात गर्दै हो होइन।
ए ल ओके ओके के भयो ल ल
यो ल ल ब्रदर ल, thank you सो मच होइन। यस्तो हजुरलाई मैले 100 रुपियाँ भने 100 रुपियाँ मात्रै ल्याएको छु होइन, अब त्यही हो। म त्यही बसिरहेको हुन्छ है ब्रदर। ल nice to meet you.
ल त्यही भेटौँला ल।
Okay okay brother. So guys, मैले चाहिँ दाईलाई प्र्याङ्क हानिसकेको छु होइन। दाई एकदम कुल हुनुहुँदो रहेछ कि। मैले चाहिँ अब 100 रुपियाँमै लिएर आएको हो नि त, उताबाट अब यहाँ अनलाइन हेऱ्यो भने त्यस्तै 60-65 रुपियाँ पर्छ। दाईले 100 रुपियाँ दिएको एकदम राम्रो रेट हो होइन। तर यहाँ पैसा लिने बेलामा 100 रुपियाँ दिन लागिरहेको थियो, किनकि मैले भनेको त 100 रुपियाँ थियो नि त। अनि मैले अब जे हुन्छ हुन्छ प्र्याङ्कै अब हानिदिने भनेर मैले 150 भनेको दाई एकदम रिसाउनु भयो जस्तो लागिरहेको थियो है, यहाँ त्यहाँ यताउता गर्दै गरिरहनु भइरहेको थियो। तर अरू जस्तो भइदिए भएदेखि चाहिँ त्यहाँ लफडै गर्थ्यो होइन, पुलिस सुलिस बोलाउँथ्यो होला, मलाई जहाँसम्म लाग्छ। तर बिचरा दाई एकदम सोझो हुनुहुँदो रहेछ, त्यही भएर 150 रुपियाँ दियो होइन। आजको चाहिँ प्र्याङ्क भनेको दाईको अब रियाक्सन पनि बबाल हेर्न मन लागेको थियो मलाई होइन, तर त्यति रियाक्सन देख्नु सकेन, किनकि उहाँ अलिक सोझो सोझो टाइपको हुनुहुँदो रहेछ कि। खाना खाने टाइम पनि मलाई दिएर हुन्छ नि त, अब भिडियोको लागि यताउता गरेर मैले सम्झाउने बुझाइदिनु भयो, किनकि अफलाइन भनेको यस्तो हो होइन, अफलाइनले ठग्छ किनकि भनेर मैले यताउता कुरा गरेको। साथीहरूलाई मैले के भन्न चाहन्छु भने हामी सुरक्षित यात्राको लागि र सस्तो पैसाको लागि चाहिँ अनलाइनै गर्नुहोस् भन्न चाहन्छु होइन। अनि अनलाइन गऱ्यो भने हामी नेपाली हो नि त, नेपालीको बुद्धि आउँदैन, किनकि पछि ठगेर यताउता के भयो भनेर भन्ने ठाउँ पनि हुँदैन कि अफलाइनको।
अनि त्यही भएर अब राइडमा होइन कुन बेला के हुन्छ भन्ने कुनै थाहा हुँदैन, एक्सिडेन्ट यताउता भइहाल्यो भने पनि अब भन्ने ठाउँ कुनै ठाउँ हुँदैन कि अफलाइन चढ्नुभयो भने। कुरो यही नै हो साथी हो होइन। आजको भिडियो भनेको चाहिँ अफलाइनबाट कसरी तपाईँहरू ठगिन सक्नुहुन्छ, यहीँबाट यहीँ पनि होइन कसरी ठग्यो धेरै पैसा लिएर राइडरहरूले हिँड्छ भन्नेको भिडियोको सन्देश रहेको छ साथीहरू। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो होइन, राइडर साथीहरू प्लिज नरिसाइदिनु होला, किनकि हामीले 100-200 एउटाबाट ठग्छ भने अन्त ठाउँबाट हाम्रो गइ नै रहेको हुन्छ कि। अनि किन हामीले अरूलाई ठगिरहेको हुन्छ भने हाम्रो दिदीबहिनी हाम्रो आफन्तहरूलाई पनि अरूले ठगिरहेको हुन्छ होइन। पैसा धेरै लिएर हाम्रो जिन्दगी पुग्दैन नि त।
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं जी।
यही नै हो तपाईँहरूलाई भन्न चाहन्छु, किनकि नेपालमा चाहिँ राइड सेयरिङ एपहरू धेरै छ होइन। यो धेरै हुन चाहिँ एकदम राम्रो कुरा हो है। म त भन्छु होइन, नेपालको जुनसुकै ठाउँमा नेपालैभरि राइड सेयरिङ एपहरू होइन, पठाउ इनड्राइभहरू तथा विदेशी सेयरिङ एपहरू चाहिँ टन्नै चल्नुपर्छ भन्न चाहन्छु। तर यो अब धेरै भइसकेपछि अलिकति व्यवस्थित तरिकाले पनि चलाउन पर्छ भन्न चाहन्छु होइन, किनकि धेरै अब लापरवाही रूपमा होइन अब अनावश्यक अब धेरै कम्प्लेनहरू आयो भने किनकि बन्द गरिदिन्छ नि त सरकारले, अनि त्यसपछि हामीले कमाएर गरी खाने भाँडो सबै बिग्रिन्छ होइन। अनि त्यही भएर मैले चाहिँ भिडियो आजको अफलाइन पठाउहरूले कसरी ठगिन्छ होइन, अफलाइन पठाउबाट ठगिनुबाट कसरी बच्ने भन्ने भिडियो बनाएको साथीहरू होइन। आजको प्र्याङ्क भिडियो भनेको चाहिँ खेललाई वरिपरि पारेर मैले बनाएँ साथी हो। अब धेरै लङ टुरको पनि थिएन नि त। कि हजुरहरूलाई मेरो भिडियो मन परेमा RG vlog Rajit Gurung vlog YouTube च्यानललाई like, comment, share and subscribe गरिदिनु होला भन्न चाहन्छु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। See you in my next video. Bye bye guys.